सम्माननीय सभामुख महोदय, पछिल्ला समयमा एलपी ग्यासमा देखिएका अभावलाई सरकारको असफलता मात्र भन्नु उचित होइन। नेपाल पूर्ण रूपमा आयातमा निर्भर छ। हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा फर्किँदा उपभोक्तामा अनावश्यक सञ्चयको प्रवृत्ति बढ्नाले बजारमा दबाव सिर्जना गर्यो। सभामुख महोदय, सरकारको अपरिपक्व निर्णय र कूटनीतिक परिपक्वताको अभावले भू राजनीति सन्तुलन नै बिग्रिने अवस्था आउन सक्छ। भू राजनीति अवस्थित भएको देशले आफ्ना निर्णय गर्दा परिपक्व कूटनीति र राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक र गहिरो छ। यस्ता चुनौतीका बीच पनि भारतबाट आपूर्ति र कोटा व्यवस्थापन सहयोग जारी छ। सभामुख महोदय, बिहानैदेखि घन्टौँसम्म ग्यासका लागि लाइनमा बस्दा पनि ग्यास नपाउँदा सर्वसाधारणमा आक्रोश बढ्नु स्वाभाविक र दुःखद कुरा हो। सरकारले कालोबजारी, कृत्रिम अभाव र अनावश्यक सञ्चय रोक्न बजार अनुगमन थप प्रभावकारी बनाउनुपर्छ र दोषी देखिएमा कानुन बमोजिम कारवाही।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्मान्य सभामुख महोदय, कपिलवस्तु नगरपालिकाका पूर्व मेयर नेपाली।